कुलमान घिसिङले पार्टी खोलेका छन्, बालेन शाह त्यसको ब्याक फोर्समा छन्, श्रम शक्ति पार्टी खोलेका छन् हर्क साम्पाङले। यिनीहरू एउटै किताबमा आयो भने के होला त्यसको परिणाम?
हर्क साम्पाङको विषयमा मेरो फरक दृष्टिकोण छ। हर्क साम्पाङ चाहिँ कतिपय उनका कमी कमजोरी जसमा पनि हुन्छ, उनमा पनि केही अलिकता जातिवादी हो कि भनेर भन्छन् मानिसहरूले। मैले उहाँसँग भेटेको छैन, तर उहाँलाई हेर्दा उहाँ अर्ग्यानिक नेता जस्तो लाग्छ। बाँकी त एउटै पार्टीको एउटै चरित्रका एउटै क्यारेक्टरका मानिसहरू हुन्। र अब मलाई लाग्छ उहाँहरू सञ्चालित परिचालित यदि छन् भनेदेखि एकै ठाउँबाट छन्।
कति अपेक्षा गर्ने?
त्यस कारणले उहाँहरू संयुक्त मोर्चा बनाए पनि एउटै पार्टी बनाए पनि उहाँहरूले गर्ने एउटै काम हो। मुलुकको राष्ट्रियताको विषयसँग सम्बन्धित मुद्दाहरू उहाँहरूले कहिले नै उठाउनुहुन्न।
भनेपछि मुलुक गम्भीर भू राजनीतिमा छ।
उहाँहरूले अवश्य अवश्य हामीले युक्रेन चाँडोभन्दा चाँडो बनाउँछौँ, यिनै मानिसहरूलाई देश जिम्मा लायौँ भने, मैले हर्क साम्पाङ बाहेक भनेको छु है, यिनै मानिसको हातमा देश गयो भने देश धेरै चाँडै युक्रेन बन्छ, यति चाहिँ भनिराख्छु।
ठ्याक्कै समय सक्यो। हर्क साम्पाङ र गोपी हमाल बाहेक यिनीहरूको।